पुग्यो सेती कली करिनाले छल खेल्ने माछो, पुग्यो सेती कली करिनाले छल खेल्ने माछो।
कर्णाले छल खेल्ने माछो, सेती काली कर्णाले छल खेल्ने माछो।
तर पनि देउडा भनेको मैले भनिसकेँ आमा हो, आमालाई हामीले जगेर्ना गर्नुपर्छ।
ठन्डो हावा ठन्डो पानी जिउन के चाहाड,
तिम्रो गालामा कोठी बहुत सुहाउँछ, तर मर्दको गालामा दारी हुनुपर्छ, तर मर्दको गालामा दारी हुनुपर्छ, जस्तो वारी छ नि उस्तै पारी हुनुपर्छ। लाली लायाकी छ, पाउडर घस्याकी छ, बुढी कन्या हुन लागिगई माइतै बस्याकी छ।
अब भन्नुपर्दा के छ भने यसो हेर्दाखेरि साङ्गीतिक माहौलहरू राम्रो भइरहेको छ। गौरी भट्टले पनि राम्रो गाउनु हुँदो रहेछ। मलाई पनि यस्तो लाग्छ, अब यो पार्टी सार्टी छोडेर कलाकार बन्नु जस्तो लाग्छ।
खेल्ला छन चौला सुवा, मेरा गाउँ रहडी भुवा।
स्वागत गर्छौँ, सम्मान गर्छौँ पाहुना हजुरकन, संस्कृति बचाउनकन कसो गरौँ भन, संस्कृति बचाउनकन कसो गरौँ भन। नमस्कार अनि सिने दर्पण टिभी हेरेर बसिराख्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। म मेघेन्द्र जैसी। दर्शकवृन्द, तपाईँको माझमा मैले कार्यक्रमको उद्घाटन गजलबाट सुरु गरेको छु, अझै भनौँ देउडा गजलबाट। आज हामीसँग देउडा क्षेत्रका दुईजना हस्तीसँग हामी कुराकानी गर्नेछौँ। गौरी भट्ट, जुन सुमधुर स्वरकी धनी हुनुहुन्छ, यति भनेपछि मैले अरू केही भन्नु पर्दैन। र अर्का व्यक्ति रत्नकमल विष्ट, राष्ट्रगुरु नरहरिनाथ योगीको विगतदेखि वर्तमानसम्म उहाँको प्रचार प्रसार गरिराख्नु भएको छ र नेपाली साहित्यिक क्षेत्रमा विगतदेखि वर्तमानसम्म अनवरत रूपमा लागिराख्नु भएको छ। साहित्यिक क्षेत्रमा निकै नै रुचि भएका र धेरैवटा आफ्ना कृतिहरू पनि बजारमा ल्याइसक्नु भएको छ। पौला जलका झोपडी जस्ता धेरै साहित्यिक कृतिहरू बजारमा ल्याइसक्नु भएको छ। धेरै गीतहरू पनि आफूले लेख्नुहुन्छ, म्युजिकहरू पनि भर्नुहुन्छ। उनै दुवैजना व्यक्तिलाई सिने दर्पण टिभीमा स्वागत गर्छौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। स्वागत छ दुवैजनालाई सिने दर्पण टिभीमा।
धन्यवाद। दूरदराजका बस्तीहरू अब उठ्नुपर्छ, दूरदराजका बस्तीहरू अब उठ्नुपर्छ, संस्कृति जगेर्ना गर्न सबै जुट्नुपर्छ, संस्कृति जगेर्ना गर्न सबै जुट्नुपर्छ, दूरदराजका बस्तीहरू अब उठ्नुपर्छ। धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद छ। सम्राई लाग्दी झल्को आउँदो आफ्ना जन्मे गाउँको, सम्राई लाग्दी झल्को आउँदो आफ्ना जन्मे गाउँको, संस्कृति जोगाउनु पर्यो आफ्ना आफ्ना ठाउँको, संस्कृति जोगाउनु पर्यो आफ्ना आफ्ना ठाउँको। सम्पूर्णलाई नमस्कार।
आहा, यहाँ साहित्यिक माहौल जुरेको छ। मैले अघि नै उद्घाटनमा एउटा साहित्यिक शब्दहरू दुई लाइन भनेको थिएँ। यहाँ पनि यहाँले कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँले एउटा गजलबाट सुरु गर्नुभयो, देउडा गजलबाट। के छ त पछिल्लो समयमा नरहरिनाथ, योगी नरहरिनाथको प्रचारमा जुटिराख्नु भएको छ हैन, कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर, म राष्ट्रगुरु योगी नरहरिनाथज्यूको विश्व प्रचारक हुँ। म कर्णालीबाट एउटै। हाम्रो कला संस्कृति भाषा ज्ञान साहित्य कला संस्कृति भनेको हाम्रो वैज्ञानिक संस्कृति छ। यो माटोले जन्माएको संस्कृतिलाई हामीले विश्वव्यापीकरण गर्नुपर्छ र विश्वका हरेक व्यक्तिलाई हाम्रो देवभूमिमा प्रवेश गराउनुपर्छ र यहाँका सयौँ किसिमका हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्दै विश्व जनमानसलाई हामीले एउटा नयाँ किसिमको सन्देश दिनुपर्छ र हाम्रो भाषा साहित्य र इतिहासलाई बचाउनुपर्छ भनेर म यसरी जुटिरहेको छु, लागिरहेको छु।
पछिल्लो समयमा दुईजनाले गीतहरू ब्याक टु ब्याक ल्याइराख्नु भएको छ हैन, यो सम्बन्ध कसरी जुरेको हो, यो बारेमा के बताइदिनुहोस् न।
दाइलाई चाहिँ म पहिलादेखि नै चिन्थेँ होइन। अब म पनि यही सङ्गीत फिल्डमा अहिले अब गीतहरू गाइरहेको छु। त्यही उसमा चाहिँ दाइले चाहिँ मलाई दुईवटा गीत गाउने अवसर दिनुभएको छ। आज मात्रै भर्खरै एउटा गीत रेकर्डिङ भएको छ र अस्ति एउटा गीत रिलिज भएको छ। सायद अब दाइले नै यो मौका मलाई दिनुभएको हो, उहाँलाई नै सोध्नुपर्छ।
यहाँनिर गीतको कुरा आयो होइन, पछिल्लो समय धेरै गीतहरू निकाल्नु भएको छ होइन, आज रेकर्डिङ गर्नुभएको गीत कस्तो गीत हो?
प्रायः जसो हामी देउडा गीतहरू गरिरहेको छु मैले। हाम्रो देउडा भनेको हाम्रो भाषा हो, हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, हाम्रो आमा हो। हामीले आमालाई जगेर्ना गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले देउडा गीतलाई हामीले रेकर्ड गर्ने गरेका छौँ। आज पनि एउटा गीत भर्खरै बहिनीले गाउनुभएको छ। यो गीतलाई मैले लय शब्द सृजना मैले गरेको थिएँ र एक लाइन भन्छु मैले पनि,
दुई लाइन जाओस् त यो गीतको। तपाईँको शब्दहरू नै यति क्याची हुन्छन्, अर्थात् यति कडा हुन्छन् होइन, दुई लाइन हामीलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई
म शब्द यो लय भन्छु, मैले पनि मेरै लयमा हामी सँगै गाउनेछौँ। पुग्यो सेती कली करिनाले छल खेल्ने माछो पुग्यो सेती काली, करिनाले छल खेल्ने माछो ए फुलका माली भमरा फुल खोज्दै आयो, ए फुलकी माली भमरा फुल खोज्दै आयो।
कर्णाली छाल खेल्ने माछो ग्यो सेती काली, कर्णाली छाल खेल्ने माछो ए फुलका माली, ए फुलका माली भमरा फुल खोज्दै आयो। हजुर धन्यवाद।
मिठो गीत छ।
यस्तो भाका छ। यो पुरानो किसिमको न्याउले भाका हो। हाम्रो देउडाभित्र धेरै भाकाहरू छन्, जस्तै झोडा, मागल, चरण, चुट्किला लगायतका थुप्रै किसिमका भाका छन्। यसमध्येको एउटा यो न्याउले भाका पुरानो किसिमको भाका छ। म अलिकति यो संस्कृति विषयमा के भन्न चाहन्छु भने यो च्यानल मार्फत जुम्लाको सिजाबाट उदाएको नेपाली भाषा खस भाषा र पहिले हाम्रो खसान राज्य हुँदाखेरि जो कर्णाली राज्य त्यसबाट नेपाली भाषाको सुरु भयो। त्यसै भाषाबाट देउडा भाषा पनि त्यहीँबाट सुरु भयो। खसान राज्यबाट देउडा सुरु भयो। त्यो देउडा पछि त्यो तामाङ बस्तीमा गएपछि त्यो सेलोमा गइदियो, पूर्वी बस्तीमा गएपछि कतै धाननाचमा आइदियो, गण्डक प्रदेश पुगेपछि ठाडो बाकामा र सालैजोमा गइदियो। यस्ता जहाँ बस्ती पुग्यो, जुन जुन जातिको बस्तीमा पुग्यो त्यो देउडा संस्कृति त्यसैमा पुगेको छ। र बैतडीको सोराडाभन्दा अगाडि गइसकेपछि यता पौडी र कुमाउँसम्म पुगिसकेपछि देउडालाई डेउडा भन्ने गरिन्छ। सुदूरपश्चिमका जस्तै बहिनीको गाउँतिरका डेउडा भन्छन्, हामी देउडा भन्छौँ।
हजुर।
त्यो त्यहाँको लवज त्यस्तो आउँछ, त्यो डेउडामा गयो, त्यहाँ छलियाको तरिकाले खेलिन्छ। जुन जुन बस्तीमा गयो, जता जता जातिमा गयो, त्यो त्यही तरिकाले आएको छ। त्यो सबै संस्कृतिको जननी भनेको सुन्दर भूमि कर्णाली हो भन्ने मलाई लाग्छ र त्यही हो भन्न चाहन्छु म।
पछिल्लो समयमा देउडाहरू प्रायःजसो धराशयी स्थितिमा परेको देखिन्छ होइन, डिजेको जमाना छ भन्ने हुन्छ। तपाईँ एउटा देउडा संस्कृतिको जगेर्नाका लागि अगाडि बढ्नु भएको छ होइन, कतिको चुनौती गाह्रो कतिको छ?
यो विषयमा मलाई भन्दा पनि बहिनीलाई पनि सोध्नुपर्छ। मैले अघि नै भनिसकेँ, देउडा हाम्रो आमा हो, संस्कृति हाम्रो आमा हो, हामीले आमालाई बचाउनुपर्छ। आउनु त विभिन्न किसिम अहिले पश्चिमेली मुलुकबाट जो छाडा संस्कृति मलाउँदै आएको छ, त्यसले गर्दा हाम्रो भाषा, धर्म, संस्कृति, रीतिरिवाज, मूल्य मान्यता तहस नहस हुँदै गएको छ। यसले गर्दा हाम्रो नेपाली माटो एकदमै धराशयमा परेको छ। यस कारणले आउनु त थुप्रै प्रकारका गीतहरू आएको छन्, तर पनि देउडा भनेको मैले भनिसकेँ आमा हो, आमालाई हामीले जगेर्ना गर्नुपर्छ।
देउडालाई नै एउटा खुट्किलो भनौँ न, त्यो टेकेर तपाईँ चाहिँ अगाडि बढ्नु भएको छ होइन। डिजेको जमाना छ, मैले अघि नै भने होइन, तपाईँले चाहिँ यो क्षेत्रमा टिकिरहन कतिको गाह्रो सजिलो छ?
अब टिकिरहन त अब गाह्रो सजिलो भन्नाले अब आफूले चाहिँ मेहनत गर्ने हो होइन। जति सक्दो राम्रो प्रस्तुतिहरू दर्शक श्रोतामाझ दिन सक्यो भने त्यो गीतहरू जीवन्त रहनु नै हामी टिक्नु हो जस्तो लाग्छ मलाई। हामी सधैँ यो क्रेज रहला नरहला होइन, हाम्रो सधैँ यसरी हामीले दर्शक सामु यसरी प्रस्तुत हुन सधैँ सकिएला नसकिएला, तर हामीले जुन गीतहरू गाएका हुन्छौँ, हाम्रा प्रस्तुतिहरू जो जीवन्त रहन्छन् ती गीतहरू जीवन्त रह्यो भने नै हामी टिकिन्छौँ जस्तो लाग्छ। र डिजे गीत भनेको अहिलेको यो समयमा चाहिँ अब विभिन्न प्रोग्रामहरूमा चाहिँ अब दर्शकले त्यो गीतलाई एकदमै डिमान्ड गर्नुभएको छ। त्यो अहिलेको जेनेरेसनको डिमान्ड पनि हो जस्तो लाग्छ। गीतहरू गर्नुपर्छ तर हाम्रो संस्कृति पिटिक्कै लोप हुने गरी गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो डिजे गीतले हाम्रो एउटा देउडा शब्दहरूको चाहिँ विकास गरिरहेछ, किनभने अब डिजे गीतहरू विभिन्न गीतहरूमा त्यो देउडा शब्द प्रयोग गरिएको हुन्छ होइन। शब्दको विकास त भएको छ, तर जुन हाम्रो मेन संस्कृति हो, जुन हाम्रो टिपिकल भाषा हो, त्यो चाहिँ लोप भइरहेको छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँ छाडा प्रविधिका गीतहरू पनि निकाल्नेहरू धेरै छन् होइन। तपाईँ एउटा देउडाको होइन नेपाली शुद्ध एउटा संस्कृतिलाई माथि उठाउनका लागि अनवरत रूपमा लागिराख्नु भएको छ होइन। त्यस्ता एउटा उशृङ्खल गीतहरू निकाल्ने, भिडियोहरू, म्युजिक भिडियोहरू निकाल्ने उहाँहरूलाई एउटा देउडाको इतिहासमा तपाईँ एउटा बलियो खम्बाको रूपमा अगाडि बढिरहँदा होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यस्ता गीत सङ्गीत?
म के भन्न चाहन्छु भने अहिले देखासेखी भएर पनि धेरै किसिमका कुराहरू आइरहेका छन् होइन। मैले अघि पनि भने पश्चिमेली मुलुकबाट आएको छाडा संस्कृतिले नेपालकोमा जडा गाडेको छ धर्म संस्कृतिमा। जस्तै हामीले अध्ययन गर्ने नेपालको इतिहास, म गुरु नरनाथको विश्व प्रचारक भएर म इतिहासलाई अध्ययन गरिरहेको छु। जस्तै गुरुले 2012 सालमा इतिहास प्रकाशन भाग 3 प्रकाशन गर्नुभयो। त्यो भाग 3 प्रकाशनमा देउडा संस्कृतिको विषयमा लेख्नु भएको छ। राष्ट्रगुरु योगी नरहरिनाथभन्दा ठुलो नेपालमा इतिहासको विद्वान अरू कोही पनि छैन र उहाँले लेखेका कुराहरू जसले उहाँले त गोपाल वंशावलीदेखिको आजका जातिसम्मको वंशावलीहरू प्रकाशन गर्नुभएको छ। त्यो पढ्दा के देखिन्छ भने अहिले हामीले हाम्रो कुरालाई हामीले अध्ययन गरिरहेका छैनौँ। केही कुरालाई हामी आयातित कुरामा हामी बढी छौँ। हामी भाषा, साहित्य, संस्कृति, हाम्रो हरेक कुराहरू नेपाली मौलिकता छन्, मौलिकतामा एउटा गीत मात्रै पर्दैन, एउटा घर पनि मौलिकतामा अन्तर्गत पर्छ। नेपालमा इन्जिनियरिङ भयो, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। जस्तै हामीले इन्जिनियरिङ पढ्यौँ भने नेपाली मौलिक संस्कृतिको घर कस्तो हुन्छ उसले त्यो निर्माण गर्नुपर्छ। र हामीले यहाँको अहिले मानौँ हामीले हाम्रो नेपालको साल काठ, सालको काठ फलामभन्दा बलियो छ, तर काठमाडौँमा मलेसियाबाट काठ लिएर घर बनाउने गरिन्छ। जसले गर्दा हाम्रो सबै कुरा हाम्रो आयातित भइसकेको छ। अस्ति पनि तरकारीको बारेमा मैले सोध्यौँ, हाम्रो नेपालको हाम्रो भूमि भनेको त 11 किलोमिटर फरक फरक ठाउँमा जाने फरक फरक हावापानी पाइन्छ। यस्तो देवभूमि, पवित्र भूमि, शिव पार्वतीले त्याग गरे, शिव पार्वतीले ध्यान गरेको भूमि कैलाश यहीँ छ, मानव सरोवर यहीँ छ, खप्तड यहीँ छ, अपी सैपाल, मालिका, बडी मालिका लगायतका सयौँ किसिमका धार्मिक सांस्कृतिक स्थलहरू छन्। यसकारणले हामीले विश्वभरिमा हाम्रो रारातालको मात्रै प्रचार गर्ने हो भने कर्णालीका सबैले, कर्णालीका कुनै पनि व्यक्ति त्यहाँ गरिब रहनु पर्दैन, मात्र राराको मात्रै। र यार्सा गुम्बा भनेको डोल्पामा पाउने विश्वकै सबभन्दा महँगो यार्सा गुम्बा, जसको अमेरिकामा 50 लाख रुपियाँ 1 केजीको छ। अब यस कारणले गर्दा अब यसलाई प्रत्येक नेपाली 1 केजी यार्सा गुम्बा बेच्यो भने त एकजना नेपालीको 50 लाख रुपियाँ डलर हुँदो रहेछ नि त। भने अब हामी सबै कुरा हामी परनिर्भर छौँ र हाम्रो यो कुरा सबैभन्दा पहिला नेतृत्वले ध्यान दिनुपर्ने कुरा हो, एउटा नेतृत्वले ध्यान दिनुपर्छ। र गीत सङ्गीतको विषयमा भन्दा के भन्न चाहन्छु भने एउटा सेन्सर बोर्ड बनाउनुपर्छ होइन। गीतलाई दर्ता गर्ने, त्यसलाई रेकर्ड गर्न लायकको छ छैन, त्यसलाई त्यस्तो गऱ्यो भने सरकारले त्यस्तो नीति ल्यायो भने चाहिँ सजिलो हुन्थ्यो। अहिले त सबै ओपन रूपमा भइरहेको छ, यस विषयमा एकदम त्यस्तै भइरहेको छ भन्न चाहन्छु।
मिठा गीतहरू सिर्जना गर्नुहुन्छ, तपाईँले गाउनुहुन्छ होइन? हामीलाई हेरेर बसिराख्नु भएका व्यक्तिहरूलाई हामी विशेष तपाईँ दुईजना ल्याइसकेपछि एउटा साहित्यिक माहौल बन्छ भने अर्को एउटा गायनमा होइन, प्रखर वक्ता भनौँ न है, मिठो गीत गाउनुहुन्छ। एउटा गीत गाउनको लागि म अनुरोध गर्छु।
हुन्छ, मैले गाएका थुप्रै गीतहरूमध्ये मलाई एकदमै मन परेको र मैले काठमाडौँमा आएर पहिलोचोटि काठमाडौँमा रेकर्ड गरेको गीत आदरणीय दाई भुवन सागर भाटको एकदमै मनपर्ने गीत मैले गाएको थिएँ। त्यो कतिपय दर्शक श्रोताले सुन्नु पनि भएको छ होला र मलाई आफैलाई एकदमै मनपर्छ। थुप्रै गीत अरू पनि मनपर्छन्, मैले मन परेर नै गाउने गरेको छु। त्यो गीत मलाई मनपर्छ, थोरै सुनाउन चाहन्छु। यति बेला भुवन सागर भाट दाईले धेरै सम्झेको छु। क्यानीको रङ्गिलो मेरो जन्म्या ठाउँ पहाड, ठन्डो हावा ठन्डो पानी जिउन के चाहाड। हो क्यानीको रङ्गिलो मेरो जन्म्या ठाउँ पहाड, ठन्डो हावा ठन्डो पानी जिउन के चाहाड। खाजा भिमुरो मौसमी सुन्तला मेरा पहाड, मेरा विमल ओ मेरा बिरु मेरा विमल। हजुर।
आहा, मिठो स्वरले गाउनुभएको छ। पक्कै पनि तपाईँलाई यदि मन पर्यो होला, मन पर्यो भने कृपया उहाँलाई साथ दिनु होला। उहाँका धेरैवटा भिडियोहरू छन्, म्युजिक भिडियो हेरिदिनु होला। र हामी रत्नकमल विष्टका गजलहरू सुन्छौँ, दुई चारवटा गजल सुन्छौँ है आज। एकदम रमाइलो हुने माहौल छ आज।
मैले मेरा दुईटा गजल कृति पनि प्रकाशन छन्, यहाँलाई जानकारी दिन चाहन्छु। एउटा पौला झल्का प्रकाशन गरेको थिएँ म 2072 सालमा, जुन पौला झल्का नेपाली देउडा इतिहासकै पहिलो गजल कृति भनेर नेपालको टियु क्याम्पसले सर्टिफाई गरेको छ र नेपाली देउडा इतिहासको पहिलो गजल कृति लेख्ने व्यक्ति पनि म नै हो भन्न चाहन्छु। मैले आज यो युट्युब च्यानल मार्फत, म यो टिभी मार्फत मैले भन्न चाहेँ। र अहिले मेरो झुपडीभित्रको एउटा गजल राख्नु, त्यसपछि म देउडा गजल सुनाउँछु। एउटा गजल छ मेरो। जस्तो वारी छ नि उस्तै पारी हुनुपर्छ, जस्तो वारी छ नि उस्तै पारी हुनुपर्छ, यो मन भन्छ अब त घरबारी हुनुपर्छ। जस्तो वारी छ नि उस्तै पारी हुनुपर्छ, यो मन भन्छ अब त घरबारी हुनुपर्छ। तिम्रो गालामा कोठी बहुत सुहाउँछ, तिम्रो गालामा कोठी बहुत सुहाउँछ, तर मर्दको गालामा दारी हुनुपर्छ, तर मर्दको गालामा दारी हुनुपर्छ। जस्तो वारी छ नि उस्तै पारी हुनुपर्छ। त्यो पुरुष अवश्य सफल हुन्छ, त्यो पुरुष अवश्य सफलता प्राप्त गर्छ, त्यो पुरुष अवश्य सफलता प्राप्त गर्छ, जसको साथमा असल नारी हुनुपर्छ, जसको साथमा असल नारी हुनुपर्छ।
आमा बुवा यसो भनिरहनुहुन्छ मलाई, आमा बुवा यसो भनिरहनुहुन्छ, आमा बुवा यसो भनिरहनुहुन्छ, छोरी जस्तै ज्ञानी हाम्री बुहारी हुनुपर्छ, छोरी जस्तै ज्ञानी हाम्री बुहारी हुनुपर्छ, जस्तो वारी छ नि उस्तै पारी हुनुपर्छ। बैना तँलाई नारी दिवसको शुभकामना छ, बैना तँलाई नारी दिवसको शुभकामना छ, अब तिम्रो शरीरमा गुन्यु चोली सारी हुनुपर्छ, अब तिम्रो शरीरमा गुन्यु चोलो सारी हुनुपर्छ।
Thank you दाइ,
यो मेरो झुपडीको गजल थियो।
एकदमै मन पर्यो। Thank you so much.
यसपछि गएर म पौला झल्काभित्रको गजल राख्छु। पौला झल्काको गजल म थुप्रै किसिमका गजलहरू लेखेको छु। पौला झल्काभित्र एउटा गजल छ जो भाइटिकामा दिदीले भाइलाई सम्झिँदाखेरि र भाइले दिदीले आफ्नो दिदीबहिनीलाई परदेशबाट कसरी सम्झिन्छ, मैले गजलमा यसरी लेखेको छु। परदेशी दाजुको रविवार सुनि होइ बैनाले, तिहारमा फुलका माला उनी होइ बैनाले। परदेशी दाजुको रविवार सुनि होइ बैनाले, तिहारमा फुलका माला उनी होइ बैनाले। ऋणले परदेशी भया बैना तँलाई छाडी, ऋणले परदेशी भया भाइ बैनालाई छाडी, फाटो गुन्यु फाटै चोली तुनी होइ बैनाले। परदेशी दाजुको रविवार सुनि होइ बैनाले। तीज दसैँ तिहारकी बेला निस्सैलो मान्दी होइ, तीज दसैँ तिहारकी बेला निस्सैलो मान्दी होइ, तीज दसैँ तिहारकी बेला निस्सैलो मान्दी होइ, मनका रहर मनभित्रै थुनी होइ बैनाले। परदेशी दाजुको रविवार सुनि होइ बैनाले। पोहोर साल आउला भने ऐल पन यसै, पोहोर साल आउला भने ऐल पन यसै, मेरा निम्ति ढाका टोपी बुनी होइ बैनाले। परदेशी दाजुको रविवार सुनि होइ बैनाले, तिहारमा फुलका माला उनी होइ बैनाले। यस्तो किसिमको मैले एउटा गजल लेखेको छु, मेरो पौला झल्कामा समावेश छ।
सशक्त गजलहरू हामीले उहाँका सुनिसकेका छौँ। एउटा गजल पछि पनि अर्को पनि सुन्छौँ हामी केही समयपछि। के छ साङ्गीतिक यात्रा पछिल्लो समयमा निकै नै चर्चामा पनि हुनुहुन्छ होइन, अबको यात्रा चाहिँ कसरी अगाडि बढ्छ?
अब मेरो खास त अब पहिलादेखि नै म यो सङ्गीत क्षेत्रमा लागेँ, मलाई 4-5 वर्ष जति भयो होइन। अब चाहिँ यो क्षेत्रबाट उम्किएर भाग्न चाहिँ सक्दैन होइन। अबको बाँकी जीवन जहाँसम्म चल्छ गीत गाएर नै चल्छ।
हजुर, म रत्न दाईकोमा आएँ होइन, तपाईँको गजल सुन्छौँ हामी, त्यसपछि अन्तिममा दर्शकहरूको के भन्न चाहनुहुन्छ त्यसपछि हामी बिदा हुन्छौँ।
हजुर।
एउटा गजल सुनाउनका लागि फेरि पनि रत्न दाईले आउनुभएको छ।
मैले गजल लेख्न छोडेको अलिकति 1-2 वर्ष जति भइसक्यो। पहिले एकदमै लेख्थेँ मैले गजल भनेको त मैले रोटी हाल्दाखेरि पछाडि त हुन्छ त्यसमा पनि लेख्थेँ मैले, अत्यन्तै लेख्थेँ। अहिले पनि एउटा देउडा गजल सुनाउँछु। मैले हिजो आज लेखेको एउटा देउडा गजल, अलिकति ठट्यौली प्रकारको देउडा गजल लेख्छु, ठट्यौली प्रकारको होइन, त्यो गजल सुनाउन चाहन्छु। लाली लायाकी छ पाउडर घस्याकी छ, लाली लायाकी छ पाउडर घस्याकी छ, बुढी कन्या हुन लागिगई माइतै बस्याकी छ। लाली लायाकी छ पाउडर घस्याकी छ, बुढी कन्या हुन लागिगई माइतै बस्याकी छ। मेरा पहिला आइजा भने भन्याको मान्दिन, मेरा पहिला आइजा भने भन्याको मान्दिन, काहीँ पहिला जाँदैन भनी कम्मर कस्याकी छ, काहीँ पहिला जाँदैन भनी कम्मर कस्याकी छ, बुढी कन्या हुन लागिगई माइतै बस्याकी छ। रूप उस्तै जोबन उस्तै उस्तै बोली भाषा, रूप उस्तै जोबन उस्तै उस्तै बोली भाषा, राइजुमा सबका मनमा पस्याकी छ, राइजुमा त सबका मनमा पस्याकी छ, लाली लायाकी छ पाउडर घस्याकी छ, बुढी कन्या हुन लागिगई माइतै बस्याकी छ। काहीँ पहिला जाँदिन भनी त पनि, काहीँ पहिला जाँदिन भनी त पनि, फस्न त बिचारी मैसँगै फस्याकी छ, फस्न त मैसँगै फस्याकी छ, लाली लायाकी छ पाउडर घस्याकी छ, बुढी कन्या हुन लागि माइतै बस्याकी छ। यो अलिक ठट्यौली प्रकारको देउडा गजल हो, अलिक ठट्यौली प्रकारको, यो अन्यथा नलिदिन भन्न चाहन्छु। यो ठट्यौली प्रकारको अलिकति त्यो प्रकारको देउडा गजल हो भन्न चाहन्छु।
कर्णालीको संस्कृति यो देउडामा पनि झल्किएको छ होइन। आगामी यात्रा भनौँ होइन, योगी नरहरिनाथको विश्व प्रचारक रूपमा अगाडि बढिराख्नु भएको छ होइन, यो यात्रा कसरी बढ्छ है?
अब म विशेष गरी के जानकारी दिन चाहन्छु भने म गुरु नरनाथको विश्व प्रचारक पनि, म एउटा सामाजिक अभियन्ता पनि, म एउटा कला साहित्य र संस्कृतिलाई माया गर्ने व्यक्ति पनि, म एउटा कमेडियन कलाकार पनि, अलिकति म कला साहित्यको विद्यार्थी नै भन्नुपर्छ मैले। र मैले सामाजिक अभियानहरू पनि चलाएको छु होइन, केही सामाजिक अभियानहरू पनि गरिरहेको छु। र अहिले कालीकोट जिल्लाको नरनाथ गाउँपालिका लालु गाउँमा जहाँ राष्ट्रगुरु नरनाथ जन्मिनु भएको थियो त्यो ठाउँमा सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि अभियान घोषणा गरेका छौँ। हामीले असोजबाट त्यो कार्यक्रमलाई, त्यो सङ्ग्रहालय शिलान्यास गर्दैछौँ र त्यो अभियानलाई म केन्द्रित हुन खोजिरहेको छु। र त्यो सांस्कृतिक सङ्ग्रहालय कर्णाली अञ्चलकै पहिलो सांस्कृतिक सङ्ग्रहालय हो, त्यो निर्माणको अभियानको नेतृत्व गरिरहेको छु। र यसै गरी यो अभियानसँगै मैले आफ्नो कला साहित्य संस्कृति पनि यसै गरी अगाडि बढाउँदै जानेछु। र गुरुको बारेमा मैले विश्वव्यापी प्रचार गरेर अब विश्वलाई हामीले बुद्धका बाणी सुनाउनुपर्छ, गुरुका नरहरिका बाणी सुनाउनुपर्छ, अब विश्व जनमानसलाई हाम्रा देवभूमिका बाणीहरू सुनाउनुपर्छ भनेर म लागिरहेको छु। यसै गरी म अगाडि बढ्नेछु।
तपाईँ एउटा हास्य कलाकार हो होइन, एउटा क्यारिकेचर गर्नका लागि आग्रह गर्छु।
म कमेडी पनि गर्छु, मैले ड्रेसबद्ध तरिकाले स्टेजमा कमेडीहरू पनि गर्छु र अहिले एउटा क्यारिकेचर सुनाउँछु। कसको आवाज हो यो दर्शक श्रोताले आफै चिन्नु होला, म आवाज मात्रै सुनाउँछु।
अब भन्नुपर्दा के छ भने यसो हेर्दाखेरि साङ्गीतिक माहौलहरू राम्रो भइरहेको छ। गौरी भट्टले पनि राम्रो गाउनु हुँदो रहेछ। मलाई पनि यस्तो लाग्छ अब यो पार्टी सार्टी छोडेर कलाकार बन्नु जस्तो लाग्छ मलाई। अब देउडा गीत पनि अत्यन्तै मनपर्छ मलाई पनि। म गाउँ गाउँ जस्तो लागिरहेछ। हे चैतका फल झड्डो फागुला सेलो पड्डो, चैतका फल झड्डो, हे काङ्ग्रेसको बड्डो आइगयो देउडा गीत गाउँ ल काङ्ग्रेसको बड्डो। धेरै राम्रो लाग्छ, गौरीले धेरै राम्रो गाउनु छ। धन्यवाद।
उहाँको स्वर कसको आवाजमा क्यारिकेचर गर्नुभएको हो तल कमेन्ट मुनि कमेन्ट गर्नुहोला, हामी यो जानकारी गराउँछौँ। गीत सुन्छौँ एउटा।
मैले आजभन्दा 2 वर्ष अगाडि गाएको मेरा गाउँ रहडी भुवा मलाई एकदमै मनपर्ने गीत हो त्यो, जगन्नाथ नेपाली भाइको, यो सुनाउँछु है त। मेरा गाउँ रहडी भुवा, मेरा गाउँ रहडी भुवा, खेल्ला छन चौला सुवा, मेरा गाउँ रहडी भुवा, सुवालाई सम्झन्या बेला, सुवालाई सम्झन्या बेला, मन हुन्छ बौला सुवा, मेरा गाउँ रहडी भुवा। हजुर,
आहा, मिठो स्वरले गाउनुभएको छ। हामी अन्तिममा छौँ। अन्तिममा हामीलाई हेरेर बसिराख्नुभएका दर्शकबिनहरूमा के भन्न चाहनुहुन्छ दुवैजना?
सिने दर्पण टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु र सिने दर्पण टिभी सबैले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, जति सकिन्छ सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मेघेन्द्र भाइलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो मेघेन्द्र भाइको अन्तर्वार्ता आज धेरै दिन अगाडिबाट भनिरहेका थिए, हामी एक दिन छोटो कुराकानी गर्नुपर्नेछ भनेका थिए। आज त्यो संजोगवश मिलेको छ र साथमा बहिनी गौरी भट्टसँग पनि हामी सँगै यसरी कुराकानी गर्न पाउँदा म एकदमै खुसी छु, आभारी छु र भाइलाई धेरै धेरै धन्यवाद छ। भाइको उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु र यो प्रगतिलाई उचाइमा पुर्याउन लागि तपाईँले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला भन्न चाहन्छु।
के भन्नु छ?
धेरै धन्यवाद छ तपाईँलाई। अनि सिने दर्पण टिभीलाई पनि एकदमै धेरै धन्यवाद छ। केही कुराहरू अब दाईसँग एकदमै अग्रज व्यक्ति उहाँसँग चाहिँ मलाई सँगै राखेर इन्टरभ्यू लिनुभएको छ, यसको लागि एकदमै आभारी छु। र दर्शक श्रोतालाई के भन्छु भने सिने दर्पण टिभीलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब सबै कुरा गर्नुहोला, यो च्यानललाई अगाडि बढाइदिनु होला र हाम्रा गीत सङ्गीतलाई पनि माया गरिदिनु होला भन्छु। धन्यवाद, छुट्टिन्छु।
हस्, thank you so much.
Thank you so much.